Hello guys, what's up? My name is Melsa and welcome or welcome back to my channel. So if you're new to my channel, please subscribe my channel अनि साइडमा भएको बेल आइकनलाई पनि टिङ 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 गरेर हिट गरिदिनुहोस्। सो आज टाइटल तपाईँले चाल पाइसक्नु भएको छ होला what I'm going to do भनेर। सो आज चाहिँ म तपाईँहरूको डिपेस्ट डार्केस्ट सिक्रेट भन्न लागिरहेको छु र त्यसको साथसाथ म मेरो मेकअप पनि गर्न लागिरहेको छु र जति पनि म मेरो मेकअपहरू युज गर्नेवाला छु सबै ओरिफ्लेमबाट छ। So thank you so much Priyanka the for this wonderful product. Not further delay, let's get started. So okay guys, so मैले चाहिँ मेरो फेस वास गरिसकेको छु र मैले मेरो फेस वास चाहिँ यो ओरिफ्लेमबाट नै युज गरेको छु, this face wash, and this is too nice for my skin. So अब चाहिँ म मेरो मोइस्चराइजर युज गर्नेवाला छु र यो मोइस्चराइजर चाहिँ मेरो नै हो है, ओरिफ्लेमबाट होइन। मोइस्चराइजर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ नि त स्किनको लागि, सो त्यही भएर चाहिँ म मोइस्चराइजर चाहिँ युज गर्छु है। So I'm done with my moisturizer अनि अब तपाईँको फर्स्ट सिक्रेट म रिभिल गर्न लागिरहेको छु। I fart in front of crush, it just happened. ला, क्रसको सामने लाज पर्नु भएछ तपाईँ त है। अब यस्तो कुराहरू रोकेर पनि रोक्न नसकिने कुराहरू हो है। अब प्रकृतिको खेल भन्छ नि, अब त्यस्तै भएछ है। कोही बात छैन, त तपाईँलाई पुरा लाज लाग्यो होला बाथमा गएर चाहिँ है। केही छैन, अब आफूले चाहेर पनि रोक्न नसकिने कुरा हो नि त अब यो चाहिँ। अब लाज नमान्नुहोस्। आयो, म भए त तर पुरा लाज लाग्थ्यो होला, म त हाँसेको हाँसेको हुन्थ्यो होला। इफ मेरो साथीहरू भएको भए चाहिँ म मेरो साथीहरूलाई टक्कै हेरिदिन्थेँ, तर तपाईँले चाहिँ हेर्नुभयो कि छैन, तर म चाहिँ हेरिदिन्थेँ। इफ मेरो साथीहरू भए चाहिँ क्रसको सामने त्यस्तो काम गरिपठाए अथवा मेरो साथीहरू छेउछाउमा भएको चाहिँ म मेरो साथीहरूलाई यस्तो यस्तो गरेर हेरिदिन्थेँ क्या। सो के गाइस, सो मैले मेरो मोइस्चराइजर चाहिँ लगाइसकेँ। अब म मेरो फाउन्डेसन युज गर्नेवाला छु। So I'm going to use this foundation. यो चाहिँ ओरिफ्लेमबाट हो है। So okay, next secret is I speak to everyone. I have many girlfriends, but I don't have a girlfriend. Oh my God. अन्त तपाईँ यस्तो बिघ्न, अब केटाहरू त्यस्तै हुन्छ नि त, सबैसँग बोल्न खोज्छ होइन। अन्त अब सबैसँग बोलेको त कसले मन पराउँछ? केटीहरूले त मन पराउँदैन, मसँग मात्रै बोलोस् भन्ने हुन्छ नि त। अब त्यो सबैसँग बोल्नुभयो भने त तपाईँको गर्लफ्रेन्ड्सहरू त गर्लफ्रेन्ड चाहिँ हुन सक्दैन, गर्लफ्रेन्ड्स चाहिँ हुन्छ, गर्लफ्रेन्ड चाहिँ हुन सक्दैन कोही पनि। त्यही भएर एउटापट्टि फोकस गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। ओके, सो यो फाउन्डेसन चाहिँ एकदमै राम्रो छ। मैले यो युज गरिसकेको छु, एक दुई हप्ता अगाडिदेखिकै युज गर्दैछु अनि एकदमै राम्रो कभरेज दिन्छ यसले चाहिँ। म फेरि तपाईँलाई थाहा छ म त्यस्तो मेकअप नै गर्दिनँ है, अन्त तर यो मेकअप प्रडक्ट्सहरू आएर हल्का मेकअप गरेको छु। यो त्यस्तो हाई कभरेज पनि दिँदैन नि त, हल्का आफ्नै स्किन टोनसँग उयो ब्लेन्ड भइहाल्छ मजाले। सो गाइज, यहाँ चाहिँ एकदमै हावा आइरहेको छ, पानी पनि आउँछ होला अब एकछिनबाट। सो त्यही भएर छिटो छिटो गरिहाल्छु म। म त गोरी पो भएछु त है। नेकमा पनि लगाउनुहोस् तपाईँहरूले अन्त। So okay, once upon a time I used to call my girlfriend sister. Oh my God, खिलाडी भैया, खिलाडी भैया रहेछ यो चाहिँ। किनभने गर्लफ्रेन्डलाई पनि गरेर अनि गर्लफ्रेन्डको सिस्टरलाई पनि गरेर, अम्बो। तपाईँ पक्रिनु चाहिँ भएन, पक्रा पर्नु चाहिँ भएन, ठिकै छ। Okay, so next secret is I stay in a relationship with a guy whom at first I met my bro, after some we start dating. यो चाहिँ अलमोस्ट एभ्री रिलेसनसिपमा हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ, because like केटीहरू भइहाल्दैन नि त रिलेसनसिपमा। फर्स्ट दादा भाइहरू बनाउँछ, त्यहाँदेखि चाहिँ बादमा गएर बुझेर सम्झेर चाहिँ हुन्छ है। कतिजना साथीहरू पनि बनाउँछ, तर कतिजना चाहिँ दादा भाइहरू बनाएर पनि भएको देखेको छु नि त मैले। सो त्यो भनेको है। So okay guys, I am done with my foundation. Oh my God, यहाँ पानी पर्यो। ब्याकग्राउन्डको साउन्ड अलिकति डिस्टर्ब आयो भने I am so sorry for that है। अब म यो प्रकृतिको खेललाई रोक्नै सक्दिनँ। सो म चाहिँ मेरो फाउन्डेसन लगाइसकेँ अनि अब म के लगाउनु? सो त्यसको साथसाथ म यो लिप बाम पनि युज गर्न लागिरहेको छु। This is also from Oriflame. किनभने अहिले लिपस्टिक लगाउँदाखेरि अलिकति ड्राई हुन्छ नि त, सो त्यही भएर अलिकति लगाइरहेको छु है। यसको फ्रेग्रेन्स एकदमै मिठो छ, मलाई पुरा मनपर्छ यो गन्ध, यसको स्मेल।
So okay, next secret is I have sex with my cousin brother and after with sister, and also I watched dash video अरे।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये?
कस्तो कस्तो यस्तो खालको सिक्रेट आउँछ भनेर मलाई चाहिँ थाहा थिएन है। My God. She or he, like, I don't know who has, like, कसको सिक्रेट हो यो, तर I have sex with my cousin brother अरे, अनि आफ्टर विथ सिस्टर अरे। तपाईँ चाहिँ को? तपाईँ चाहिँ मेल हो कि फिमेल हो? म त बुझ्नै सकिनँ। अम्बो। तर यो मैले पत्याइनँ, कसरी हुनसक्छ ब्रदरलाई अरे, त्यहाँदेखिको चाहिँ सिस्टरलाई। मैले पत्याइनँ यो चाहिँ बाँकी कुरा। And also I have watched dash video अरे। Oh my God. पत्याइनँ तर यो चाहिँ मैले, तर हुनु पनि सक्छ, तर मैले पत्याउनै सकिनँ यो चाहिँ। Anyways, moving on to next secret. I am not virgin, but everyone thinks I am a virgin.
कोई बात नहीं।
यो चाहिँ कसरी चाल पाउनु सक्छ नि भित्रको रहस्यमय कुराहरू चाहिँ? कसरी तपाईँलाई देखेर चाहिँ, तँ चाहिँ यस्तो हो, कसरी भन्न सक्छ नि यो कुराहरू चाहिँ? बाहिरबाट देखेर चाल पाउँछ यस्तो कुराहरू चाहिँ छ या छैन भनेर चाहिँ। Oh my God. But anyways, so okay, so अब मेरो मेकअपपट्टि पनि जान्छु। So I am using this eyeliner. So guys, मैले यो चाहिँ लगाइसकेँ। अब अलिकति क्याट I look गर्नको लागि चाहिँ अलिकति उडेको हुन्छ नि, त्यसको लागि चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि म अलिकति अगाडि आउँछु है। यसलाई यसरी कुनै पनि तपाईँले पेन्सिल अथवा स्टिक लिनुहोस् अथवा केही लिनुहोस्, अनि त्यसलाई चाहिँ यसरी गरेर चाहिँ यसरी तानेको थियो। वाउ, यो त भयो। अर्कोपट्टि पनि त्यस्तै गर्छु। वाउ, यो पनि भयो। सो के, सो मैले मेरो यो पनि लगाइसकेँ, आइलाइनर मजाले कोरेँ पनि अनि मजाले भयो पनि, यो पुरा मन पऱ्यो मलाई। अनि okay, next secret is I am saving money. That's great, even I am saving money. I have a crush on my ex. अम्बो, एक्सबाट तपाईँ रिकभर हुनुभएको छैन रहेछ नापा। एक्सबाट ब्रेकअप भएर पनि फेरि एक्सलाई मिस गरिदिनु भएको, क्रस बनाइदिनु भएको अब हो झन्। अम्बो, म त सोच्नु पनि सक्दिनँ मेरो एक्सहरूलाई। So okay, next secret is मेरो दा touched me inappropriately, so I told my mom when I was young and my parents kicked the shit. That's good. एकदमै त्यो चाहिँ एकदमै गुड हो, किनभने केटीहरूलाई यस्तो कुरा भइरहन्छ होइन, अनि केटीहरू चाहिँ फेरि अलिकति भए पनि डराउँछ नि त, अब मेरो प्यारेन्ट्सले के भन्छ, सोसाइटीले के भन्छ भनेर। इभन अब म पनि जब सानो थिएँ, अब अहिले पनि सानै छु, बट अलिकति यङ थिएँ है, मेरो यङ एजमा हुँदाखेरि मान्छेहरूले, I have been through this situation क्या। अब म झन् मेरो बजार स्कुल जानुपर्ने अनि ड्राइभरहरूको सिटमा बस्नुपर्ने, अब अलिकति छेउमा सिटमा बसेर अलिकति इनअप्रोप्रिएटली छुन्थ्यो अनि अलिकति अनकम्फर्टेबल फिल है, अनकम्फर्टेबल लुक्सहरू केटीहरूले यस्तो कुराहरू चाहिँ फेस गरिरहन्छ। र तपाईँले चाहिँ यो कुरा भन्नुभएछ आफ्नो प्यारेन्ट्सलाई एकदमै सल्युट गर्न चाहन्छु, किनभने केटीहरूले भन्न सक्दैन। कतिवटा जना केटीहरूलाई यस्तो कुरा भइरहन्छ तर कसले पनि भन्न सक्दैन, प्रायः चाहिँ भन्दैन, तर म चाहिँ भन्नुहोस् भनेर इन्करेज गर्न चाहन्छु र तपाईँले भन्नुभएछ एकदमै खुसी लाग्यो। सो के, सो नेक्स्ट पनि उहाँकैबाट छ। Out of him, but and now he doesn't talk to me, but still sometimes when I see him, I feel very scared. तपाईँ डराउनु पर्ने कुरा त केही छैन, नडराउनुहोस् भन्न चाहन्छु, बिकज नराम्रो काम गर्नेलाई र नराम्रो मान्छेलाई चाहिँ डर हुनुपर्छ। तपाईँले ब्रेभली तपाईँको प्यारेन्ट्सलाई भन्नुभयो, एकदमै खुसी लाग्यो र नडराउनुहोस्, किनभने नराम्रो काम गर्नेलाई चाहिँ डर हुनुपर्छ भन्न चाहन्छु है। अनि तपाईँले भन्नुभएछ, मलाई एकदमै खुसी लाग्यो पढेर। सो के, नेक्स्ट सिक्रेट is, यो चाहिँ मलाई भनेको रहेछ, Dude, why so attitude? If तपाईँलाई मैले यसरी बोलेको है, मैले हाँसेको, अब यसरी इन्टरेक्ट गरेको तपाईँलाई एटिट्युड लाग्छ भने चाहिँ I can't tell anything about this, किनभने मैले यही एटिट्युड गेन गर्नुको लागि है कति वर्ष लागेको छ। अनि तपाईँलाई यही एटिट्युड हो जस्तो लाग्छ भने चाहिँ के भन्न चाहदिनँ भन्न चाहन्छु। र मेरो यो एटिट्युड चाहिँ होइन, मेरो पर्सनालिटी नै यस्तो हो भन्न चाहन्छु। So yeah guys, so yeah, okay, so मैले सबै मेरो अलमोस्ट डन भइसक्यो। अनि अब म मास्कारा लगाउँछु है। मैले आँखाको यो लगाइसकेँ, अब मास्कारा लगाउँछु। This is also from Oriflame. यसको साथसाथ नेक्स्ट सिक्रेट पनि भन्न चाहन्छु। I don't wear underwear. Oh my God, अन्डरवेयर लगाउँदैन अरे। इफ अब तपाईँ सानै हुनुहुन्छ भने त it's okay, but अलिकति ठुलो है, 15 क्रस अथवा 18 क्रस हो भने त अलिकति लाज नै हुन्छ, किनभने हाफ प्यान्ट तानिदियो भने त अन्त तपाईँ त बर्बाद हुनुभयो त। सुरुवाल भए पनि हाफ प्यान्ट भए पनि तानिदियो भने त तपाईँको त इज्जत गयो त अन्त। लगाउनुहोस् भन्न चाहन्छु। यो त खतरा सिक्रेट भयो, I don't wear underwear भनेर। I have sex with my step sister, lol. वो आफ्नै बहिनीलाई, आफ्नै बहिनी त होइन, तर पनि अब स्टेप भए पनि अब बहिनीलाई भनेर अप्नाइसकेपछि त कसरी चाहिँ, तर पनि ठिकै छ, के पनि भन्न चाहदिनँ तपाईँहरूको कुरामा। So okay, next secret is didn't take a bath for 1.5 month. बो, 1.5 month.
कोई बात नहीं।
अहिले त त्यस्तो जाडो पनि हुँदैन, विन्टर पनि होइन, यस्तो गरममा पनि तपाईँ ननुहाउनु भएको। म पनि विन्टरमा त पुग्छु, अलमोस्ट एक महिनाकै आसपास पुग्छु, तर अब समरमा त अलिकति साह्रो नै पर्छ। अनि तपाईँले 1.5 मन्थ भएपछि त तपाईँ त गन्दा हुनुभएछ, गन्दा। My deepest secret is when I was small, up to 5 grade, I used to pee in my bed. Pee. 5 grade भनेपछि त 5 ग्रेडसम्म त अलिकति अब नलेज भइसक्छ, ज्ञान आइसक्छ। अनि 5 ग्रेडसम्म तपाईँले चाहिँ बेडमै सुसु गरिदिनु भएको। तपाईँको मम्मी र पापालाई त परेसान गर्नुभएको जस्तो त है तपाईँले। ठिकै छ। So okay, so next secret is मैंने अपनी टीचर की सीट पर ग्लू लगा दिया था, पर मैं नहीं बच गया। पर मैं बच गया भनेको होला, बिकज हाँसेको इमोजी पनि छ नि त। Well done. के भन्नु है, तपाईँको टिचरले चाहिँ तपाईँलाई चाल पायो भने चाहिँ कुट्ला नि। मैले चाहिँ कहिले पनि त्यस्तो काम गरिनँ। दो म एकदमै स्कुलमा चाहिँ एकदमै उत्ताउली है, उत्ताउली भन्यो भने त्यस्तो हाँस्ने खालके चाहिँ होइन, बट एकदमै बदमास खालके नेचर थियो नि त मेरो चाहिँ। अनि तर त्यस्तो काम चाहिँ मैले कहिले पनि गरिनँ। तपाईँको टिचरले चाल पायो भने तपाईँलाई मार्छ होला। सो गाइस, मेरो मेकअप पनि मैले ए भइसक्यो। ए, एउटा मात्रै लास्ट मेरो यो रहेको छ लिपस्टिक, सो हल्का लगाउँछु, किन फेरि रेडमा अलिकति लाउड देखिहाल्छ, सो त्यही भएर कम मात्रै लगाउँछु है म चाहिँ यो। अब यति लगाउँदा मलाई पुरा लाउड देख्यो है, म अलिकति रिमुभ गर्छु है। गाइस, मेरो मेकअप पनि डन भइसक्यो। अनि मैले अलिकति यो लिपस्टिक चाहिँ अलिकति लाउड भयो, बट एनिवेज, बट म चाहिँ मेरो मेकअपसँग एकदमै खुसी छु, किनभने मजाले गरेको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँले कमेन्ट डाउन बिलो। अनि तपाईँहरूको मैले सिक्रेट पनि सबैको भनिसकेँ, इफ कसैको भन्न पाइनँ भने I'm so sorry for that. अनि या, अनि ए सरी सरी, मेरो लास्ट पार्ट चाहिँ के छ भने चाहिँ I'm going to use this perfume from Oriflame. यो चाहिँ एकदमै मिठो छ, यसको फ्रेग्रेन्स, यसको स्मेल चाहिँ मैले युज गरिसकेको छु र एकदमै मिठो छ। अनि अलिकति आधी पनि भइसक्यो। Oh my God, wow, it's too nice. Use गर्छु है मलाई यो चाहिँ। अनि मेरो लास्ट प्रडक्ट है, thank you so much. यो चाहिँ एकदमै मन पर्यो मलाई। वाउ, वाउ, ज्यास्मिनको यो मिठो छ। Wow, I'm in love with this. So guys, I'm done with my makeup. अनि तपाईँहरूको सबै सिक्रेट पनि मैले भनिसकेँ। इफ मैले कसैको भन्न पाइनँ भने I'm so sorry है, सरी भन्न चाहन्छु। र या, तपाईँलाई मेरो मेकअप कस्तो लाग्यो, इफ तपाईँको पनि केही सिक्रेट छ भने कमेन्ट डाउन बिलो, तपाईँको म रेस्पोन्स गर्ने कोसिस गर्छु। अनि तपाईँलाई मेरो मेकअप कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ। अनि जति पनि मेकअप प्रडक्ट्सहरू मैले युज गरेको छु ओरिफ्लेमबाट हो। अनि तपाईँले पनि अर्डर गर्न चाहनुहुन्छ भने तपाईँलाई म उहाँको इन्स्टाग्रामको लिङ्क तल दिइरहेको हुन्छु, अनि फेसबुकको लिङ्क पनि दिइरहेको हुन्छु, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँलाई। अनि तपाईँले मेरो नाम युज गर्नुभयो भने तपाईँले 20% फ्ल्याट डिस्काउन्ट पाउनुहुन्छ जुनै पनि ओरिफ्लेमको प्रडक्टमा। So yeah, this is the right time to get your amazing product for your skin and for yourself. So yeah guys, bye bye, see you next time. Love you all.